एउटा भनाइ छ, जे भोलि गर्नु छ त्यो आजै गर, जुन कुरा आज गर्नु छ त्यो पनि आज नै गर। कुनै पनि घडीमा तिम्रो जीवन समाप्त हुनेछ, त्यसबेला तिमी केही पनि गर्न पाउने छैनौ। अबको 15-20 वर्षपछि तपाईले गर्नुभएका कामहरूभन्दा तपाईले नगर्नुभएका कामहरूबाट तपाई धेरै निराश हुनुहुनेछ। पश्चाताप हुनेछ कि मैले पहिले नै ती सब कामहरू किन गरिन होला भनेर। आफैले आफैलाई धिक्कार्नुपर्ने अवस्था हुनेछ। यदि हामीले अहिले आफ्ना सम्पूर्ण रहर, इच्छा, सपनाहरू अधुरै छाड्यौँ भने हामीलाई जिन्दगीमा त्यो चिज मिल्दैन जुन हामीलाई चाहिन्छ। हामीलाई त जिन्दगीमा त्यो चिज मिल्छ जुन हामीलाई चाहिन्छ नै चाहिन्छ, कुनै पनि हदमा। जिन्दगीमा जे हामीले माग्दैनौँ त्यो पाउँदैनौँ, र त्यो माग्ने कोसँग हो त? आफू स्वयंसँग, हामी आफैसँग। तर हामीले अहिलेसम्म आफूलाई मनपर्ने चिजहरू, आफूलाई चाहिएका चिजहरू साँच्चीकै मागेका छौँ त आफैसँग? यदि मागेका छौँ भने अवश्यै पाएका पनि छौँ, र यदि मागेका छैनौँ भने तपाई हाम्रा इच्छा, चाहना, सपनाहरू अझै पनि अधुरै छन्। तर हामीले यी सब कुराहरू आफैसँग माग्नलाई किन ढिलाइ गरेको? खै त आफूले आफैलाई प्रश्नहरू गरेको। हामीले आफ्नो भ्यालु कहिले बुझ्ने? कहिले हो चिन्ने हामीले आफूलाई? कहिले हो हामीले आफ्ना कमजोरीहरूलाई बटुल्ने? कहिले हो हामीले आफ्नो शक्ति र क्षमताहरूलाई चिन्ने? के को पर्खाइमा छौँ हामी? अझै पनि हामीले के पर्खिरहेका छौँ? मौका या त के? कहिले हो हामीले यो उमेरको भ्यालु बुझ्ने? कहिले हो हामीले यो समयको भ्यालुलाई बुझ्ने? कहिले? याद राखौँ, सायद बगेको खोला फर्किन सक्ला, तर यो हाम्रो उमेर, यो हाम्रो समय कदापि फर्किनेवाला छैन। हामी जन्मिएपछि हाम्रो बालावस्था सुरु हुन्छ। त्यो हाम्रो बालावस्था, त्यो हाम्रो बालापन धेरै समय टिक्दैन, युवावस्थामा परिवर्तित भइसक्छ। युवावस्था पनि धेरै समय टिक्नेवाला छैन। त्यो हाम्रो युवावस्था पनि वृद्धावस्थामा परिवर्तित भइ नै हाल्छ। तर त्यो हाम्रो वृद्धावस्था परिवर्तित हुनेवाला छैन। तबसम्म हाम्रो वृद्धावस्था, हाम्रो बुढेसकाल सकिनेवालै छैन जबसम्म कि हामीले मृत्यु प्राप्त गर्दैनौँ। के हामीले यो जीवनको चक्र राम्रोसँग बुझेका छौँ त? हामीलाई प्राप्त हुने एकमात्र स्वर्णिम मौका भनेको हाम्रो युवावस्था हो। हामीले आफ्नो लागि, आफ्नाको लागि र अरू जोसुकैको लागि पनि जे गर्नु छ यही युवावस्थामै गर्नु छ। जब हाम्रो यो युवावस्था सकिनेछ तब हाम्रा इच्छा, सपना, चाहनाहरू पनि सकिनेछन्। बुढेसकालमा त चाहेर पनि आफ्नो लागि केही पनि गर्न असमर्थ भइनेछ। त्यसकारण यो हाम्रो युवावस्थाको, यो मौकाको, यो समयको राम्रो खपत गरौँ। यसलाई राम्रोसँग प्रयोग गरौँ, आफ्नो लागि प्रयोग गरौँ, न कि अरूको लागि। जुन चिजले हाम्रो विकासलाई रोक्छ ती चिजहरूमा हामीले आफ्नो अमूल्य समय खेर नफालौँ। केवल त्यही व्यक्तिको जीवन सफलतातर्फ लम्किनेछ जुन व्यक्तिले आफ्नो समयको व्यवस्थापन राम्रोसँग गर्न जानेको छ। काम गर्नको लागि हामीले अनुकूल समय पर्खेर नबसौँ। समय कहिल्यै पनि पूर्ण अनुकूल हुँदैन। विचार गर्नुहोस् त, के तपाईँले आफ्नो टाइम म्यानेजमेन्ट राम्रोसँग गरिराख्नु भएको छ त? के तपाईँले आफ्ना इच्छा सपनाहरू पुरा गर्ने अठोट र सङ्कल्प लिनुभएको छ त? विचार गरौँ। यही हो समय जुन तपाईँले धेरै अगाडिदेखि खोजिराख्नु भएको थियो, पर्खिराख्नु भएको थियो। अब जे गर्नु छ अहिले नै गरौँ, किनकि योभन्दा बढी र राम्रो समय अब मिल्नेवाला छैन। मौका एकपटक आउँछ, बारम्बार होइन। त्यसैले म भनिरहेको छु कि अब हामी उठौँ, जागौँ अनि केही गरिहालौँ। अहिलेलाई सम्झेर पछि पछुताउनुभन्दा त बरु अहिले नै केही गरेर देखाउन, होइन र?